आजको यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो गाउँपालिकाको कार्यपालिका सदस्य, हाम्रो वडाको वडा सदस्य आदरणीय हिता रुपाखेतीज्यू, यस संस्थाका प्रमुख प्रमोद ढुङ्गानाज्यू, सम्पूर्ण कर्मचारी साथीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू, आमा दिदीहरू, सम्पूर्ण उपस्थित आमा दिदीहरूमा मेरो व्यक्तिगत तर्फबाट रुपा गाउपालिका वडा नम्बर 2 को तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी नयाँ कार्यक्रम लिएर तपाईँहरूका बिचमा उभिएका चाहिँ छौँ। मलाई ठ्याक्कै मिति याद भएन, तर मैले एउटा कार्यक्रममा तपाईँहरूलाई भनेको थिएँ, वचन दिएको थिएँ, याद छ तपाईँहरूलाई? अबको आर्थिक वर्षमा हामी केही न केही स्वास्थ्यसँग जोडेर कार्यक्रम लिएर आउँछौँ भनेर तपाईँहरूलाई मैले एउटा सम्मान कार्यक्रममा भनेको थिएँ। त्यो मैले बिर्सिएको चाहिँ थिइनँ र मैले बोलेको कुरा म कहिल्यै पनि बिर्सन्न। फेरि मैले बोलेको जति कुरा हाम्रो कुरा के चाहिँ छ भन्नुहुन्छ भने हाम्रो वडामा पनि साथीहरूले कहिल्यै पनि शिक्षालाई हेर्ने, स्वास्थ्यलाई हेर्ने दृष्टिकोणमा कहिल्यै वाद विवाद कहिल्यै पनि हुँदैन हामी पाँचजनामा पनि। आज हामी थोरै सानो पैसा छ हाम्रो वडाको, तपाईँहरूलाई थाहा छँदैछ, त्यति सानो पैसामा पनि शिक्षा र स्वास्थ्यमा आधा पैसा छ, आधा मात्रै विकासमा पैसा छ। हामीले शिक्षालाई पनि त्यसरी नै हेरेको छ। फेरि यसको अर्थ यो होइन कि स्वास्थ्यलाई मात्रै गरेर छ कि भन्ने पनि होइन। र यो स्वास्थ्यसँग किन पैसा हाल्न पर्छ भन्ने सन्दर्भमा म कहाँनिर चाहिँ कन्भिन्स आफै छु भने हामीले बाटो पिच गरिदियौँ, त्यो बाटो पिच गर्दा त्यो बाटोमा हिँड्ने पब्लिक नै भएन भने त्यो बाटो के को लागि पिच गर्ने? निरोगी मान्छे भएन भने, उत्पादनसँग जोडिने मान्छे भएन भने हामीले गरेको भौतिक पूर्वाधारले मात्रै के चाहिँ विकास हुन्छ र हामीले चाहिँ विकास गर्ने? त्यो भएको हुनाले विकास, पहिलो विकास भनेको शिक्षा नै हो, स्वास्थ्य नै हो। त्यो भएको हुनाले हाम्रा चाहिँ जनतालाई निरोगी बनाउन सकियो भने हामी के गर्न सक्छौँ? विकासका सबै सूचाङ्कहरू हरियो बनाउन सक्छौँ। मान्नुहोस् कि आज हामी यहाँ वडा अध्यक्षसँग स्वास्थ्य शिक्षा कार्यक्रम शुभारम्भ गर्दैछौँ। स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, तपाईँहरू 4-5 जना बिरामी भएर घर सुतेको भए आज हाम्रो कार्यक्रम सफल हुन्थ्यो? हामी कोही बिरामी भएर यहाँ नआएको भए हुन्थ्यो? हुन्थेन नि। आज हामी शिवचण्डी मोटर बाटो पिच गर्दैछौँ। हामी बिरामी भएर बिस्तारामा थलियौँ भने त्यो बाटाले हामीलाई कतिसम्म काम दिएर एक दिन बिरामी हुँदा बाटो ठिक होला भनेर हामीले विकास गरेर हुँदैन। हामी त्यो बाटो 365 दिनै 100% प्रयोग गर्न सक्छौँ भन्ने हिसाबले विकास गर्नु पर्दो रहेछ र त्यसका निमित्त पहिला हाम्रा निरोगी जनता उत्पादन गर्न लाग्नु पर्दो रहेछ भनेर हामीले के गर्यौँ, अहिले स्वास्थ्यमा अलि फराकिलो दायरा बनाएर हामी अगाडि बढेको चाहिँ तपाईँहरू देखिराख्नु भएको छ। यो कुरा साँचो हो। यसमा पनि हामीले के भन्यौँ भन्नुहुन्छ भने सबै हाम्रो वडाको सबै जनताको चेतना स्तरले सामान्य बिरामी हुँदा पनि वडामा अझै पनि स्वास्थ्य संस्थामा आइपुग्नुहुन्छ भन्ने अझै रहन्छ नि त। त्यो भएको हुनाले हामीले के गर्यौँ भन्दाखेरि अब बिरामी हस्पिटल आउने मात्रै होइन, स्वास्थ्य संस्था आउने मात्रै होइन, डाक्टरै बिरामी खोज्दै टोल टोलमा जाने हो भन्ने नीतिका साथ हामीले के बनायौँ, कार्यक्रम तयार गऱ्यौँ। अब हामी तपाईँहरूका टोल टोलमा सामान्य त धेरै जस्ता चाहिँ बिरामीहरूलाई हामी त्यहाँ चेक गर्छौँ, त्यहाँबाट हुन सक्ने कुराहरू, त्यहाँबाट गर्ने परामर्शहरू हामी चाहिँ नयाँ गर्छौँ। आज अहिले प्रमोद दाइले अलिकति कुरा खोलाएर भन्नुभएन, अझ अहिले हामीले अझ नयाँ कार्यक्रम के ल्याउन खोजिरहेछौँ भन्नुहुन्छ भने अहिले यसमा यो बाल मृत्युदर रोकिएन, यो बच्चा पेटमा हुँदा र बच्चा जन्मिसकेपछि आमा र बच्चाको स्वास्थ्यमा अलिकति हामीले पुग्न ध्यान पुगेन कि भनेर अहिले एउटा रोचक नयाँ कार्यक्रम लिएर आएका छौँ। त्यसमा तपाईँहरूले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न पर्नेछ। हामीले के भनेका छौँ भन्दा यहाँ पनि हेर्नुभयो होला तपाईँहरूले, सासू, सुत्केरी वा गर्भवती महिला र हाम्रो चाहिँ स्वास्थ्य संस्थाको स्वास्थ्यकर्मी तीनजनाका बिचमा अन्तर्क्रिया राख्ने। पेटमा बच्चा हुँदा कस्तो आरबिआर खानुपर्ने हो, कुन आरबिआरले खाँदा आमा र बच्चा दुइटैको स्वास्थ्य राम्रो हुन्छ, बच्चा जन्मिसकेपछि कस्तो खालको खानापिना गर्नुपर्ने हो, हामीले यो कुरा कहिल्यै पनि थाहा पाएनौँ नि त। अब हामी घर घर गएर यो कुरा हामी सिकाउँछौँ भनेका छौँ। हामीले त्यो किन भनेको भन्दा बाल मृत्युदर रोक्नु मात्रै ठुलो कुरा छैन, सुत्केरी आमालाई वा गर्भवती आमालाई संरक्षण गर्नु, उहाँलाई हट्टाकट्टा बनाउनु पनि हाम्रो दायित्व हो नि त, उहाँ हाम्रो नागरिक हो नि त। त्यो भएको हुनाले हामीले अलि फराकिलो दायराले स्वास्थ्यलाई हेर्ने दृष्टिकोण अलि फराकिलो बनाउने, जसको प्रेसर चाहिँ लो भयो वा हाई भयो, केही न केही माध्यमले उहाँहरू केही स्वास्थ्यमा गडबड देखियो भने हामी वहीँ गएर चेक गर्ने, वहीँ गएर तपाईँहरूको चाहिँ परामर्श दिने, हामीसँग भइरहेको औषधि दिने, हामीले गर्न नसक्ने रहेछ भने फर्दर गाउँपालिका वा जिल्ला कहाँ हो सिफारिस गर्ने, त्यहाँ तपाईँहरू जानुहोस् भन्दाखेरि समग्र निरोगी चाहिँ जनता उत्पादन गर्न सकिन्छ कि भन्ने हामीले बुझ्यौँ। हाम्रोबाट सदस्य साथीहरूले कुरा बुझ्नुभयो र तपाईँहरूले राखेको प्रस्तावमा हामीले निर्धक्क भएर के गर्यौँ, पैसा हाल्न सक्यौँ। त्यो तपाईँहरूले लिएर आएको कार्ययोजनामा हामी कन्भिन्स भयौँ नि त, वडा सदस्य साथीहरू कन्भिन्स हुनुभयो नि त। यो भनेको त अहिले प्रमोद सरले भने जस्तो हाम्रो प्रदेशमै, गण्डकी प्रदेशमै हामीले पहिलाचोटि गर्दैछौँ। अर्को कुरा नि खुसीको खबर के छ भने रुपाका स्वास्थ्य संस्था मध्ये सबैभन्दा उत्कृष्ट स्वास्थ्य संस्था कुन हो? थुम्कि आधारभूत स्वास्थ्य चौकी हो। यो किन भएको भन्दा तपाईँहरू खटेर होइन, तपाईँहरू धन्यवादको पात्र नभएर को हुन्छ त? तपाईँहरूले यति धेरै खट्नु भएको छ, यति मेहनत गर्नुभएको छ, हाम्रो संस्थालाई एक नम्बरमा पुर्याउनु भएको छ, अनि तपाईँहरूलाई हामीले धन्यवाद नदिइरहन यो हाम्रो मनले सक्दैन। त्यसका निमित्त अहिले यो वर्ष हामीले सबै स्वास्थ्य संस्थाका तर्फबाट पाँचैवटा टोलमा अलिकति स्वास्थ्य संस्थालाई हेर्ने, फरक दृष्टिकोणले हेर्ने, हामीलाई पोजिटिभ ढङ्गबाट हेर्ने, हामीभित्र भएका कमी कमजोरी पनि औँल्याइदिने हामी पाँचजना मान्छे खोज्दैछौँ। तिनलाई हामी केही न केही ढङ्गबाट हामीलाई माया गरेको उपलक्ष्यमा केही सम्मान गर्न सक्छौँ कि भन्ने हामी एउटा दृष्टिकोण बनाउँछौँ। अर्को, महिला दिदीबहिनीहरू यति धेरै लाग्नु भएको छ, तपाईँहरूको मेहनत यति चर्को छ, तपाईँहरूलाई पनि हामी धन्यवाद नभनिकन एउटा सम्मान नगरिकन बस्न सक्दैनौँ, हामी त्यो पनि गर्छौँ। स्वास्थ्य संस्थाका कर्मचारी साथीहरू मध्येमा पनि कुन साथीहरूलाई चाहिँ उहाँहरूको कार्यक्षमताका आधारमा, एक्टिभनेसका आधारमा कसलाई प्रमोट गर्न पर्ने हो, कसलाई हौसला प्रदान गर्न पर्ने हो, हामी व्यवस्थापन समितिको तर्फबाट या म वडा अध्यक्षको तर्फबाट मैले गर्न पर्ने कुरामा केही भूमिका म कमजोरी राख्ने छैन। त्यसरी नै मैले स्वास्थ्य शिक्षाबाट पनि विद्यालयको टिचर होस्, विद्यालयको टिचरको कति ठुलो भूमिका छ क्या हाम्रो यो स्वास्थ्य समाज निर्माण गर्न, उहाँहरूको तर्फबाट पनि कसले भूमिका खेलेको छ, उहाँलाई पनि हामी केही न केही गर्न खोजिरहेका छौँ। आज सबैभन्दा ठुलो कुरा के हो भन्नुहुन्छ भने तपाईँहरूले वडा अध्यक्षसँग स्वास्थ्य शिक्षा कार्यक्रम प्रारम्भ हुँदाखेरि यहाँ आउनु भएको छ। यी सातवटा कार्यक्रम तपाईँहरूलाई कण्ठै हुन जरुर छ। तपाईँहरूका टोल छिमेकमा आउँदा हिजो हामीले यसलाई अर्को के पनि बनाएको भने हामीलाई मत दिएर पठाएका जनप्रतिनिधिहरू कता छन् वा कुन ढङ्गबाट छन्, कामले मात्रै व्यस्त छन् कि भन्दाखेरि अलिकति जनतासँग भेट नभएको हो कि पातलो पो भएको हो कि भनेर अहिले हामी आफै पनि जनप्रतिनिधि पनि त्यहाँ टोल टोलमा पुग्ने हो कार्यक्रममा हामी आफै उपस्थिति भएर हाम्रा जनताको चाहिँ स्वास्थ्य परीक्षण गर्ने भन्ने नीति पनि हामीले बनाइराखेका छौँ। त्यो भएको हुनाले तपाईँहरू यसमा आज जस्तो लाग्नु भएको छ यत्तिकै लागिराख्नुहुन्छ भन्ने मैले अपेक्षा लिएको चाहिँ छु। तपाईँहरूको योगदान हामीले हेरिराखेका चाहिँ छौँ। हामी कसैलाई पनि तेरो मेरो यस्तो उस्तो भनेर तलमाथि गर्ने ढङ्गले केही नै लाग्दैन। तपाईँहरूलाई आज म अर्को नयाँ कुरा के भन्न चाहन्छु भने मसँग लोभ लालच यस्तो उस्तो बोकेर हिँड्ने मान्छे पनि म होइन। मलाई कति साथीहरूले भन्नुहुन्छ वडामा चाहिँ एकदम ठुलो पैसा हुन्छ होला वा यताउता भन्ने धेरै कुराको साथीहरूको कन्सेप्टै वडा भनेपछि त्यो पैसाको खानी हो भन्ने बुझाइ हुँदो रहेछ। तर त्यस्तो होइन। हामीले कसैलाई काहीँ लगानी गर्न पाउने एक रुपियाँ पनि हामीसँग आफ्ना हिसाबले चलाउन पाउने पैसा हुँदैन। बरु उपभोक्ता समितिका अध्यक्षहरूले डाइरेक्ट योजनामा आएको पैसा चलाउन पाउनुहुन्छ, त्यहाँ प्रयोग गर्न पाउनुभयो होइन। तर हामीलाई त त्यही अधिकार पनि छैन। उहाँहरूको काम सम्पन्न भयो भनेर आसिन एकचोटि जाने हेर्ने, अँ सम्पन्न भएर छ ल पैसा दिनुहोस्, यति हो हामीले गर्ने। हामीसँग न पैसा चेक काट्ने अधिकार छ न केही छ। तपाईँहरूले यस्ता राम्रा कार्यक्रम लिएर आउँदाखेरि ल यति राम्रो कार्यक्रम रहेछ, जनमैत्री कार्यक्रम रहेछ, जनताका सुख दुःखमा साथ दिने खालको कार्यक्रम रहेछ, जनताको हेल्थभन्दा ठुलो केही छैन, यहाँ गर्नुहोस् भन्ने छ। शिक्षालाई नै अहिले मैले अलिकति फरक ढङ्गले दौडाउनु पर्छ है भनेर मैले कम्तीमा नेतृत्वमा बसेको मान्छेले मैले एउटा दृष्टिकोण बनाएँ, यसरी जाम है शिक्षामा भने वडा सदस्य साथीहरूले एकचोटि के एकचोटि हुँदैन त्यहाँ त्यस्तो नगरौँ क्या, यो पैसा खेर जान्छ क्या वा के, यो कहिल्यै कसैले भन्नुहुन्न क्या त्यहाँ। किनभने उहाँहरूलाई पनि के थाहा छ भने शिक्षा र स्वास्थ्यमा लगानी गरिएन भने हाम्रो यो ठाउँ माथि ल्याउन सकिँदैन। यो विकास भनेको पहिलो विकास भनेको शिक्षा र स्वास्थ्यमै ध्यान दिन पर्ने हो भन्ने कुरा हाम्रो पाँचजनाको बुझाइ एकरूपता छ। त्यहाँ रामबाबु दाई, म, हिता दिदी, अनिता दिदी, रामचन्द्र दाई कसैको पनि केही नभएको हुनाले आज हामी यो कार्यक्रम सक्सेस गर्न सक्ने भएको ठाउँमा आइपुगेका हो नि त। त्यो भएको हुनाले एउटा कुरा के छ भने हामीले पालिकासँग समन्वय गरेका छौँ। अस्ति पालिकामा गएर अनुमति लिएर आएर पालिकाको अनुमति प्राप्त भइसकेपछि आज हामीले प्रारम्भ गऱ्यौँ बल्ल, नत्र भने हाम्रो बजेट हो हामी रन्काइदिन्छौँ भने अब अस्ति अस्ति गर्थ्यौँ होला। किन गरेनौँ भने हामीभित्र पनि विधि छ, विधिले हामीलाई पनि बाँधेको छ, त्यो विधिमा हामी रहन पर्छ। जुन दिन हामी विधिभन्दा बाहिर जान खोज्छौँ त्यो दिन के हुन्छ, कानुनले हामीलाई हतगडी लाउने दिन आउँछ। कानुनभन्दा माथि कोही पनि छैन यो दुनियाँमा। मैले तपाईँहरूलाई एउटा मात्रै कुरा के भन्न खोजिरहेको छु भन्नुहुन्छ भने अहिले हामीले तपाईँहरूले बुझाउने भुइँमा जाँदा टोलमा जाँदा अहिले बुझाउने भनेको के हो भन्नुहुन्छ भने विकास पहिला स्वास्थ्य हुनुपर्छ, शिक्षा हुनुपर्छ। स्वास्थ्य र शिक्षामा हामीले आमूल परिवर्तन गर्न सक्यौँ भने हामीसँग शिक्षा भएन मान्नुहोस् त एकछिन, बाटो पिच गरिसकियो, अनि त्यहाँ त्यो बाटोको सही प्रयोग किन हुँदैन भन्दाखेरि हामीसँग चेतना अभाव भयो भने त्यसको सही प्रयोग हुँदैन। खानेपानी ल्याइयो, खानेपानीको चाहिँ छानेर खानुपर्छ वा चाहिँ तताएर खानुपर्छ, उमालेर खानुपर्छ भन्ने चेतनामा आइपुगेका छौँ नि त हामी। यो केले भएको त नि? शिक्षाले भएको। तर यतिले हामीलाई पर्याप्त चाहिँ छैन है, फेरि यतिले हामीलाई पुगेको छैन, अझै थप्न पर्नेछ। त्यो भएको हुनाले यस्तै हिसाबले तपाईँहरूलाई निरोगी जनता उत्पादनका निमित्त अहिले तपाईँहरूले टोल टोलमा गएर भन्ने नै यति हो, निरोगी जनता उत्पादनमा वडा सरकारले, स्वास्थ्य संस्थाले के के गर्नुपर्छ सबै गर्छ भन्नुहोस्, तपाईँहरूले कापीमा टिपेर ल्याउनुहोस्। हामी त्यसको सक्दा 24 घन्टाभित्र हामी त्यसको निराकरण गर्छौँ, सक्दैनौँ कार्यपालिकामा गएर पनि निराकरण गर्ने कोसिस गर्छौँ। त्यो नि सकेनौँ भने हामी अर्को आर्थिक वर्षमा त तपाईँहरूलाई बजेट व्यवस्थापन मार्फत 100% सहयोग गर्छौँ र त्यो समस्याको समाधान गर्ने उपाय गर्छौँ। हामीले भनेका छौँ नि, रुपाभरिका स्वास्थ्य संस्थाको अहिले त साथीहरूले धेरैले मलाई फोन हान्नुहुन्छ, अध्यक्षज्यू यस्तो गर्ने भने के हुन्छ होला भन्नुहुन्छ। अनि मैले प्रमोद दाईलाई फोन हान्नु न, मलाई अझ बढी ज्ञान छ। हामी त एउटा दृष्टिकोण बनाउने नै हो, त्यसलाई कार्यान्वयन गर्ने र त्यसलाई सही ढङ्गबाट लागू गर्ने त कर्मचारी साथीहरूले हो भनेर मैले कति साथीहरूलाई भनेको पनि छु। अस्ति हामीले यो कार्यक्रम घोषणा गरिसकेपछि धेरै साथीहरूले सम्पर्क गर्नुभयो, मलाई स्वास्थ्य मन्त्रालयबाट पनि फोन हान्नुभएको थियो, यति राम्रो कार्यक्रम गर्न लाउनु भएको छ अध्यक्षज्यू, हामी भठाने आउनु है, हामी पनि एउटा प्रोजेक्ट दिन्छौँ तपाईँहरूलाई गर्न भन्नुभएको थियो। राम्रो गरे हुँदो रहेछ नि त, सबैले खोज्दो रहेछ नि त। हामीलाई किन खोजे भन्दाखेरि हाम्रो नीतिगत हिसाबमा हामीलाई मन पराएर खोजे नि त। अहिले प्रमोद दाईले भने जस्तै अब यसलाई हामीले असाध्यै मसिनो ढङ्गबाट एक माना एकताका साथ भैँसा पुगेर सही ढङ्गले कार्यान्वयन गरेर यसको रिजल्ट ल्याउँदाखेरि हामी 100मा 100 ल्याउने कोसिस गर्ने हो। कहिलेकाहीँ तलमाथि अलिअलि भइहाल्छ, यसमा तपाईँहरूले बुझिहाल्नु भएको छ, तपाईँहरूले धेरै खट्नु भएको छ। यो कार्यक्रम आज विधिवत रूपमा शुभारम्भ भएको चाहिँ छ। यो कार्यक्रम यस्तो होस् कि जिल्लाभरि चाहिँ, प्रदेशभरि चाहिँ यसले चाहिँ एक खालको सकारात्मक सन्देशहरू प्रवाह गरोस्। यसले हामीलाई मात्रै होइन, महिला स्वयंसेविका दिदीबहिनीहरू यति एक्टिभ रहेछन् र त्यो कार्यक्रम सफल भयो भन्ने चाहिँ परिचय बन्छ। त्यहाँका कर्मचारी साथीहरू यति एक्टिभ हुनुहुन्न रहेछ र यस्तो खालको चाहिँ कार्यक्रम सफल भयो भन्ने हुन्छ। त्यहाँका जनप्रतिनिधिले यसरी सपोर्ट गर्दा रहेछन् र यति राम्रो कार्यक्रम सफल भयो भन्ने हुँदो रहेछ। त्यो भयो। यो ढङ्गमा यी सूचाङ्क निर्माण गर्न, यी सूचाङ्क हरेक सूचाङ्क हरियो बनाउन तपाईँहरू असाध्यै लाग्नुहुनेछ भन्ने चाहिँ म तपाईँहरूमा अपेक्षा व्यक्त गर्दै फेरि हाम्रो चाडपर्व नजिकै आइराखेको छ। महिला स्वयंसेविका दिदीबहिनीहरूको नेतृत्वमा अहिले म आजदेखि त तपाईँहरूलाई वडाबाट चिठी पनि पठाउँछु। यो हाम्रा टोलहरू सफा गर्न पर्नेछ। टोल संयोजक, आमा समूह, महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको एउटा ग्रुप बनाएर तपाईँहरूले आफ्नो टोल पनि च्याट्ट बनाउनु हुनेछ यो वर्षदेखि त भन्ने चाहिँ थप तपाईँहरूलाई जिम्मेवारी प्रदान गर्दै यो कार्यक्रम आजदेखि त विधिवत रूपमा शुभारम्भ भएको, यो कार्यक्रम शुभारम्भ भएको हामी यसरी नै योभन्दा भव्य सबै वडावासीहरूलाई बोलाएर चाहिँ समापन गर्छौँ। आज चाहिँ शुभारम्भ हामीले गरेको सामान्य र महिला स्वयंसेविका दिदीबहिनीहरूसँग तपाईँहरूको समीक्षा पनि कार्यक्रम तपाईँहरूका पनि कुरा सुन्न पर्ने भएको हुनाले आज हामीले सेलेक्टेड मान्छे बोलाइयो। त्यो भएको हुनाले हामी समापन चाहिँ भव्य गर्ने तपाईँहरूका बिचमा प्रतिबद्धता व्यक्त गर्दै यो कार्यक्रम आयोजना गर्नुभएकोमा थुम्कि आधारभूत स्वास्थ्य संस्थाप्रति हार्दिक आभार व्यक्त गर्दै अब हामी अन्तर्क्रियामा जोडिनेछौँ। धन्यवाद, नमस्ते।